मधेस केन्द्रित दलहरूले चुनावमा सहभागिताबारे ग्रीन सिग्नल दिएसँगै रौतहटमा चुनावी सरगर्मी बढेको छ। सरकारले स्थानीय तहको संख्या वृद्धि गरे पनि जिल्ला निर्वाचन कार्यालयले भने पुरानै संरचना अनुसार चुनाव गर्ने तयारी थालेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतपत्रको रुजु गर्ने काम गरिरहेको छ। जिल्ला निर्वाचन कार्यालयले पुरानै तह अनुसार निर्वाचन गर्ने तयारी तीव्र बनाएको हो। रौतहटको उत्तरी क्षेत्रमा चुनावको चर्चा रहे पनि दक्षिण भेग जहाँ मधेसी मोर्चाको बाहुल्यता छ त्यहाँ चुनावी चहल पहल शून्य छ। राजनीतिक दलका नेताहरू पनि चुनावी चहल पहल सुरु गर्नु पूर्व आफूहरूका माग सम्बोधन हुनुपर्ने अडानमा छन्।
अहिले मधेसको राजनीतिक अवस्था र देशको राजनीतिक अवस्थालाई बुझ्दाखेरि के छ भने कि अब संविधान संशोधन नभइकन मधेसमा एउटा नयाँ किसिमको वातावरण थियो कि संविधान संशोधन होला, सरकारले सहजता देला, राष्ट्रले निकास पाउला, संविधान संशोधन भइसकेपछि निर्वाचनमा भाग लिने भन्ने कुरो सबैतिर एउटा पहाडमा भइसक्यो, हिमालमा भइसक्यो, तराईमा मात्रै हुन सकेन। त्यसले गर्दा यसले संविधान संशोधन भइदिएको भए निर्वाचनमा जान सहज हुन्थ्यो। अहिलेलाई अप्ठ्यारोको स्थिति।
कुनै भेगमा आन्दोलन जारी रहँदा दलका कार्यकर्ता आफ्नै पार्टीका मत जुटाउन लागि परेका छन्। तर स्थानीय तह थप गरेका कारण तोकिएकै मितिमा निर्वाचन हुनेमा राजनीतिक दलहरू नै विश्वस्त हुन सकेका छैनन्। यता जिल्ला प्रशासन कार्यालयले भने सुरक्षा बन्दोबस्तीमा लागेको छ। निर्वाचनको लागि सुरक्षा संयन्त्र क्रियाशील रहेको प्रमुख जिल्ला अधिकारी उद्धव थापाले बताउनुभयो।
सेना परिचालन भएको होइन, सेनाको नियमित भनिरहेको छु मैले। नियमित गस्ती पेट्रोलिङ सेनाले आफ्नो एरिया डोमिनेसन जहिले पनि गर्छ, आफ्नो एरियामा सेना हिँड्छ। नेपालको सेना नेपालमा नहिँडे कहाँ हिँड्ने हो र त्यहीँ हिँड्ने हो। उसले नेपाली सेना हाम्रो बिहान बेलुका आफ्नो ठाउँमा हिँडिराखेको छ, त्यो आफ्नो नियमित कार्य हो उसको, त्यो नियमित कार्य गरिरहेको छ।
पुरानो संरचना अनुसार रौतहटमा 3 नगरपालिका र 13 गाउँपालिका रहेकोमा 2 गाउँपालिका र 11 गाउँपालिकाको स्तरोन्नति गरेर नगरपालिकामा परिणत गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि रौतहटबाट रत्न अधिकारीको रिपोर्ट।